Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Saptari क्षेत्र नम्बर 1 बाट निर्वाचित प्रतिनिधि सभा सांसद डाक्टर सूर्यनारायण यादवले आफ्नो पदबाट राजीनामा दिएको खबर बाहिरिएसँगै सप्तरीमा एकाएक राजनीतिक तरङ्ग छाएको छ। सांसद यादवले आफ्नो स्वास्थ्य अवस्था ठिक नरहेको कारण खुलाउँदै सभामुख कृष्णबहादुर महरा समक्ष राजीनामा बुझाएका छन्। यद्यपि उनको राजीनामा स्वीकृत भएको छैन। जिल्ला स्तरका पार्टी नेता सांसद यादवको राजीनामाबाट असन्तुष्ट बनेका छन्। पार्टी केन्द्रले उनलाई राजीनामा फिर्ता लिन भनेको छ। तत्कालीन संघीय समाजवादी फोरम नेपालबाट निर्वाचित यादवले 21,712 मत ल्याएका थिए। उनको निकटतम प्रतिद्वन्द्वी पूर्व सांसद रहेका वाम गठबन्धनका अशोक मण्डलले 18,225 मत प्राप्त गरेका थिए। सप्तरी 1का सांसद यादव चुनाव लड्नु अघिसम्म चिकित्सा पेसामा क्रियाशील थिए। उनी बाल रोग विशेषज्ञ हुन्। 2074 सालमा मङ्सिर 21 गते भएको प्रतिनिधि सभा निर्वाचनका बेला यादवलाई सप्तरीका धेरै मतदाताले चिनेका थिएनन्। जतिले चिनेका थिए नेताका रूपमा नभएर बाल रोग विशेषज्ञका रूपमा मात्र। सप्तरीको तिरहुत गाउँपालिका वडा नम्बर 5 साबीको डिमन गाविस निवासी हुन् डाक्टर यादव। उनी 81 राजनीतिमा आएका हुन्। उनी 2 दशक यता चिकित्सा पेसामा लागेका व्यक्ति हुन्। डाक्टर यादवको पृष्ठभूमि पनि राजनीतिक होइन। 2070 सालमा भएको पहिलो संविधान सभामा डाक्टर यादवका दाजु तत्कालीन मधेसी जनाधिकार फोरम नेपालको टिकट लिएर यही क्षेत्रमा उम्मेद्वार बनेका थिए, तर उनले जित्न सकेनन्। डाक्टर यादवले लामो समयदेखि जनकपुर धाममा चिकित्सा पेसा गर्दै आएका थिए। उनको जनकपुर अञ्चल अस्पताल अगाडि ठूलो क्लिनिक छ। 3 तले घरमा रहेको क्लिनिकमा बिरामीको चाप हुन्छ। ल्याब, एक्सरे, औषधि सहितका सेवा उनले क्लिनिकमै दिएका छन्। डाक्टर यादवको क्लिनिकका एकजना कर्मचारीको भनाइमा मात्रै मान्ने हो भने दैनिक 300 देखि 350 सम्म बालबच्चाको जाँच यो क्लिनिकमा हुँदै आएको छ। डाक्टर यादवले अन्य सहयोगी चिकित्सकलाई पनि आफ्नो क्लिनिकमा जागिर दिएका छन्। सांसद यादवले निर्वाचित भएको केही दिनसम्म आफ्नो क्षेत्र घुम्ने, अन्तर्क्रिया गर्ने जस्ता कामहरू गर्दै आएका पनि पछिल्लो समयमा उनी चुनावी क्षेत्रमा जाने गरेका छैनन्। उनी संसदमा पनि कमै जाने गरेका छन्। उनले बिहान 9 बजेदेखि राति अबेरसम्म आफ्नै क्लिनिकमा समय दिँदै आएका छन्। यसै विषयहरूमा कुराकानी गर्न करिब 1.5 साता अघि टोली यादवको क्लिनिकमा पुगेको थियो। त्यसबेला उनले आफू अस्वस्थ रहेको र केही दिनभित्रै काठमाडौँमा जाँच गराएर आएपछि मिडिया सामु बोल्ने प्रतिक्रिया दिएका थिए। तर उनले काठमाडौँ पुगेर उपचार होइन, सभामुख समस्या राजीनामा बुझाए। राजीनामासँगै उनी मोबाइलको स्विच अफ गरेर सम्पर्कविहीन बने। सांसद यादवको राजीनामा स्वीकृत भयो भने सप्तरी 1मा उपनिर्वाचन गर्नुपर्ने हुन्छ, किनभने त्यो अवस्थामा प्रतिनिधि सभाको एक सिट खाली हुनेछ। तर सभामुख समक्ष पेश भएको राजीनामा स्वीकृत भइसकेको छैन। पार्टीले पनि उनलाई राजीनामा फिर्ता लिन आग्रह गरेको अवस्था छ। डाक्टर यादवले राजीनामा फिर्ता लिएनन् र स्वीकृत भयो भने आगामी मङ्सिर 24 गते सप्तरी क्षेत्र नम्बर 1मा पनि उपनिर्वाचन हुने अनुमान लगाउन थालिएको छ। यादवको राजीनामा स्वीकृत नभए पनि सप्तरीमा यति बेला विभिन्न कोणबाट राजनीतिक जोड घटाउ सुरु भएको छ। डाक्टर यादवले तत्कालीन संघीय समाजवादी फोरम नेपालको सहयोगले मात्र निर्वाचन जितेका होइनन्। चुनावकामा फोरमले नेपालले राजपासँग मिलेर उम्मेद्वारको सिट बाँडफाँड गरेको थियो। जसअनुसार फोरमले 2 र राजपाले पनि 2 क्षेत्रबाट आफ्ना उम्मेद्वार बनाएको थियो। दुवै पार्टीको गठबन्धनमा डाक्टर यादव सप्तरी 1बाट निर्वाचित भएका थिए। सप्तरी यस्तो जिल्ला हो जहाँ कसैले नसोचेको परिणाम पनि बाहिर आउँदो रहेछ भन्ने कुरा विगतमा देखिने गरेको छ। त्यस बेलाको कुरा अहिले गर्दा सान्दर्भिक हुँदैन। तर वर्तमान अवस्थामा उपनिर्वाचन हुँदा राजपाले समाजवादी पार्टीलाई सहयोग गर्छ कि गर्दैन भन्ने महत्त्वपूर्ण हुनेछ। राजपाले सहयोग गरेको नगरेको खण्डमा समाजवादी पार्टीले जो सुकैलाई उम्मेद्वार बनाए पनि जित्ने अवस्था तत्काल देखिँदैन, किनभने यो क्षेत्रमा मधेसी र पहाडी जनताले झन्डै बराबरीको हिस्सा ओगटेका छन्। डाक्टर यादवले जित्दा कतिपय पहाडी समुदायले हाम्रो बच्चाको डाक्टर हो भन्दै मत दिएका थिए। यसको मुख्य कारण के थियो भने डाक्टर यादवले सप्तरीका गाउँ गाउँ पुगेर आफूले बच्चाको ठूलो अस्पताल बनाउने उद्घोष गरेका थिए। तर डाक्टर यादवले निर्वाचित भएपछि अस्पताल बनाउन त परै राखौँ, आफ्नो चुनाव क्षेत्र नै टेकेनन्। त्यसैले उनीप्रति विश्वास गर्ने मत घटेको छ। सामाजिक सञ्जालमा जनमत पार्टीका नेता डाक्टर सीके राउतलाई उम्मेद्वार बनाउन समाजवादी पार्टीले डाक्टर यादवलाई राजीनामा दिन लगाएको चर्चा चलेको चलाइएको छ।
सीके राउतको जनमत पार्टीसँग एकीकरण गरेर उम्मेद्वार बनाएर डाक्टर राउतले उपनिर्वाचन जित्लान् त? यो बहस सांसद यादवको राजीनामा बाहिर आएसँगै सुरु भएको छ। तर जसरी सामाजिक सञ्जालमा डाक्टर यादवलाई राजीनामा दिन लगाएर डाक्टर सीके राउतलाई उम्मेद्वार बनाउने चर्चा चलिरहेको छ, त्यो भएमा उपनिर्वाचनमा फरक परिदृष्टि देखा पर्न सक्छ। यदि उपनिर्वाचन भयो र डाक्टर सीके राउत नै उम्मेद्वार भए भने राउतको जनमत पार्टीको संगठन यहाँ मजबुत छैन। राउतले स्वतन्त्र मधेसको मुद्दा त्यागेसँगै उनीसँगै रहेका धेरै युवाले बाटो बिराइसकेका छन्। डाक्टर यादव निर्वाचित भएको क्षेत्र कम्युनिस्टहरूको बाहुल्य भएको क्षेत्र पनि हो। यस क्षेत्रमा कञ्चनरूप र सप्तकोशी नगरपालिकाको प्रमुख पदमा तत्कालीन एमालेका उम्मेद्वार निर्वाचित भएका छन्। हनुमान नगर कंकालीमा राजपा, अग्निसायर कृष्ण सावरमा गाउँपालिकामा काङ्ग्रेस र तिरहुत गाउँपालिकामा समाजवादीले जित हात पारेको छ। यो कोणबाट हेर्दा उपनिर्वाचन भइहालेमा समाजवादीले दिने नयाँ उम्मेद्वारले जित्ने सम्भावना निकै कम हुनेछ, चाहे सीके राउत नै उम्मेद्वार किन नहुन्। प्रतिनिधि सभाको निर्वाचनमा पनि सप्तरी 1मा यो अवस्था देखिएको थियो, जस्तो कि सांसद यादवले 21,712 मत ल्याउँदा वाम गठबन्धनका अशोक मण्डलले 18,225 मत प्राप्त गरेका थिए। फोरमले राजपासँग गठबन्धन नगरेको भए नेकपाका मण्डलको जित सुनिश्चित थियो। मधेस मुद्दाको बलमा राजपासँग गठबन्धन बनाएरै निर्वाचन जिते पनि तत्कालीन फोरम नेपाल संघीय सरकारमा गएपछि जनता असन्तुष्ट बनेको अर्को पक्ष पनि छ। सरकारमा गएर बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्तिसँग एकीकरण भएपछि पार्टी एकतामै असन्तुष्टि देखिएको छ। निष्कर्षमा भन्ने हो भने यो निर्वाचन क्षेत्रमा उपनिर्वाचन भइहालेमा समाजवादी पार्टीले आफ्नो छँदा खाँदाको एक सिट गुमाउने र यसको फाइदा काङ्ग्रेस कम्युनिस्टले लिन सक्ने देखिन्छ। मधेसका नाममा राजनीति गर्दै आएको राजपा वा सीके राउतको पार्टीले पनि यो क्षेत्रमा एक्लै जित्न देख्दैन। जहाँसम्म सीके राउतको प्रश्न छ, डाक्टर यादवको राजीनामा स्वीकृत भयो र उपनिर्वाचन भइहाल्यो भने सप्तरी 1मा सीके राउतको परीक्षा हुन सक्छ। स्वतन्त्र मधेसको नारा परित्याग गरेर जनमतका आधारमा आफ्नो मुद्दाहरू अघि बढाउने भन्दै सरकारसँग सहमति गरी जनमत पार्टी गठन गरेका सीके राउतले पक्कै पनि चुनावमा भाग लिनेछन्। उनले या त आफ्नै पार्टीको नामबाट चुनाव लड्नेछन् या त अन्य दलमा प्रवेश गरेर चुनावमा जानेछन्। यी दुई अवस्थामा सीके राउतको जितका लागि सजिलो देखिँदैन। उनी समाजवादी पार्टी त के नेकपामै प्रवेश गरेर चुनावमा गए भने पनि सत्तारूढ नेकपाको आन्तरिक कोष कुपार्जनको शिकार हुने सम्भावना रहन्छ। तर सभामुखलाई बुझाएको राजीनामा स्वीकृत भएन या यादवले पार्टीको आग्रहलाई स्वीकार गर्दै राजीनामा फिर्ता लिने घोषणा गरे भने चाहिँ उपनिर्वाचनको बहस पानीको फोका जस्तै फुट्ने निश्चित छ। त्यसपछि त रहेन बाँस नबजे मुरारी।